र पृथ्वीको पल्लो छेउदेखि बोलाएर तँलाई भने, तँ मेरो दास होस्, मैले तँलाई छानेको छु।
त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु।
सुसन्देश सुनाउँदै, मादलको तालैमा नाचिँदै, बाँसुरीको धुनैमा गाउँदै।
आज हामी यसरी तपाईँको जन्मको उत्सव मनाउँदै, हर्ष मनाउँदै, गाउँदै तपाईँको जय जयकार गर्न हामी पाउने थिएनौँ, तर तपाईँ आज यस संसारमा तपाईँ जन्मिनु भएको।
स्वर्गमा परमेश्वरको मुक्तिदाताको जन्मदिवसमा।
भोक विलाप गरिबमा ईश्वरले पाउने।
क्रिसमस फादर, जसलाई सेन्ट निकोलस भनिन्छ है, फादर, के अरे सेन्टा क्लस भनेर भनिन्छ, त्यसको बेग्लै कथा हो, बाइबलसँग जोडिएको छैन त्यो कथा। क्रिसमस केक हामी चलाउँछौँ है, क्रिसमस कार्ड हामी दिन्छौँ, क्रिसमस फ्लावर जुन चाहिँ छ त्यसले सजाउँछौँ, अनि त्यस्तै प्रकारले क्यान्डल लाइट सर्भिस गर्छौँ। योहरूको आफ्नो आफ्नै एउटा चलन छ, तर गर्नै पर्छ भन्ने चाहिँ कहीँ पनि छैन। यही विषयमा म क्यान्डल लाइट सर्भिसको विषयमा तपाईँहरूलाई भन्नु पर्यो। हामी प्रत्येक वर्ष क्रिसमसको अघिल्लो रात क्रिसमस इभ भनेर भनिन्छ। सबै ठाउँहरूमा नै यो क्रिसमस इभ मनाउँछ। अनि क्रिसमस इभ मनाउँदा चाहिँ राति 12 बजे नै मनाउनुपर्छ भन्ने छैन। 12 बजे चाहिँ येशू प्रभु जन्मिनुहुन्छ भन्ने त्यो कहीँ पनि छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यी बेलुका चाहिँ पनि मनाए पनि भयो। यो क्यान्डल लाइट सर्भिसमा जुन चाहिँ बत्ती बालिन्छ त्यो पनि एउटा प्रतीक मात्रै हो। कतिवटाको मेमोरियल सर्भिसहरू हुन्छ, कसैको मरेको बेलामा यो मेमोरियल सर्भिस जब गरिन्छ, स्मरण गर्दाखेरि सबैले बत्ती बाल्छ नि, देख्नु भएको होला तपाईँले सेकुलर प्रोग्रामहरू है। त्यो मा बत्ती बालेर कसैलाई पुजेको होइन, त्यो आत्मालाई पनि पुजेको होइन, मरेको मान्छेलाई पनि पुजेको होइन, जस्ट एउटा सम्झना गरेको मात्रै हो नि।